हेलो साथीहरू, नमस्ते। टेक सुभाष युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यस च्यानलबाट हजुरले नयाँ नयाँ कुराहरू सिक्न, जान्न, बुझ्न सक्नुहुन्छ साथीहरू। आज पनि हामी त्यस्तै लिएर आएको छौँ तपाईहरुको लागि अनलाइन अर्निङ एप। के हो त यो गुरुकुल भनेको के हो त साथीहरू? गुरुकुलबाट हजुरले कसरी अर्न गर्न सक्नुहुन्छ, के हो, फ्याक हो कि रियल हो कि? जस्तो पहिला पनि मैले बताएको थिएँ साथीहरू तपाईहरुलाई एमफोसियल भन्ने जस्तो हाइपर फन्डहरू त्यस्तो फ्याकहरू रहेछ साथीहरू। अब यो पनि फ्याक हो कि रियल हो हैन, त्यसको बारेमा म बुझाउँदैछु तपाईहरुको लागि। अब गुरुकुल अनलाइन, अब यो के छ, नेपालमा रजिस्टर छ कि छैन साथीहरू? पहिला सुरुमा हामी रजिस्टर हेर्छौँ, अनि त्यस पछाडि यो भनेको सबै बाहिरको एप हुन्छ हैन। यसले चाहिँ के गर्छ भन्दाखेरि स्क्याम गर्छ एउटा, यसले तपाईहरुलाई स्क्याम गर्छ, लोभ लालच देखाउँछ हैन। हजुरहरूले अब जस्तो मानिलिउँ कति इन्भेस्ट गर्दै हुनुहुन्छ, हजुरले 500 को पनि इन्भेस्ट गर्न सक्नुहुन्छ, 1000 को पनि इन्भेस्ट गर्न सक्नुहुन्छ यसमा। अब यसबाट हजुरले कमाउने मान्छेले चाहिँ कमाउँछ साथीहरू, गुमाउने मान्छेले चाहिँ यसमा के हुन्छ, गुमाउँछ क्या। अब जस्तो हामी तपाईँको लगानी लाउँछौँ, हामी केहीमा लगानी लाउँदाखेरि प्रफिट दिन्छ नि, यसमा चाहिँ तपाईँको धेरै रिस्क छ। यसमा चाहिँ हजुरले यसमा चाहिँ काम गर्न गाह्रै हुन्छ साथीहरू। अब कतिजनाले त कमाउनुहुन्छ, यो अब चल्दै चल्दैन, यो कति मन चल्छ थाहा हुँदैन, तपाईँको आज भोलिमै तपाईँको बन्द पनि हुनसक्छ हैन। यसबाट हजुरहरू बच्न सक्नुहुन्छ है। अब हजुरले पहिला पनि हेर्नुभएको होला, मैले तपाईँलाई सबै बताएको थिएँ एमफोसियल हैन, जस्तो जनचेतनामूलकहरू कार्यक्रमहरू यस्तै खालको मूलक भिडियोहरू म ल्याउँदै जाँदै गर्दै थिएँ। आज पनि यस्तै खालको भिडियो छ है साथीहरू। गुरुकुल, अब गुरुकुल भनेको के हो त यो? अब यो भनेको तपाईँको एउटा अर्निङ एप जस्तै हो, तर यसमा चाहिँ तपाईँको लगानी लाउन रिस्क छ। यसमा चाहिँ हामी काम गर्न चाहिँ अलिकति गाह्रो हुन्छ साथीहरू, यसमा चाहिँ हामी काम गर्न गाह्रो हुन्छ। यसबाट हामीले कतिजनाले गुमाएको पनि छ, कतिजनाले कमाएको पनि छ यसबाट है। यसबाट तपाईँहरू बच्नको लागि हैन, अब यसको बारेमा कसैलाई नभन्नु होला हैन। बच्नको लागि जस्तो तपाईँ गर्दै हुनुहुन्छ भने अरूलाई नभन्ने। अब यसमा तपाईँहरू बच्नको लागि यसमा चाहिँ इन्भेस्ट नगर्नु होला, यसबाट हजुरले इन्भेस्ट पटक्कै नगर्नु होला। अब यो इन्भेस्टमेन्ट प्लेटफर्म हो, यसमा तपाईँको धेरै रिस्क हुन्छ। अब जसले पनि गरेको छ हैन, धेरै साथीहरूले गर्नुहुन्छ, दाजु दिदीबहिनीहरू सबै साथीहरूले गर्नुहुन्छ, यसमा इन्भेस्ट गर्नुहुन्छ। अब यसमा तपाईँको नेपालमा तपाईँको इलिगल्ली छ, तपाईँको रजिस्टर छैन नेपालमा, हामी नेपालमा काम गर्न पनि सक्दैनौँ, यसमा रिस्की काम भयो। अब यसबाट तपाईँहरू बच्नको लागि हजुरले इन्भेस्ट नगर्नुहोला। अब सबै माझ पुर्याउन सकिन्छ यसमा हैन, यसमा कसैलाई पनि लोभ लालचहरू देखाउन सकिँदैन क्या। अब यस्तो हुन्छ, तपाईँको नेटवर्क मार्केटिङ भन्ने बुझ्नुभएको छ साथीहरूले, नेटवर्क मार्केटिङ हुन्छ। जस्तो तपाईँले एकजनालाई जोइन गर्नुहुन्छ, तपाईँलाई कमिसन आउँछ। अब जस्तै तपाईँले कतिजनालाई जोइन गर्नुहुन्छ त्यतिजनालाई तपाईँलाई कमिसन आउँछ क्या साथीहरू। अब कमिसन आउँछ तपाईँको। अब कतिजना साथीहरूले विड्र पनि गर्नुभएको होला, हुनसक्छ विड्र पनि दिएको होला, एक दुई दिन दिन्छ, अनि फेरि त्यस पछाडि तपाईँले फेरि इन्भेस्ट गर्नुहुन्छ, अनि त्यस पछाडि फेरि तपाईँले फेरि इन्भेस्ट गर्नुहुन्छ, त्यही भएर अनि तपाईँको पैसा जाने सम्भावना हुन्छ साथीहरू हैन। यसबाट हामी बच्नको लागि इन्भेस्ट गर्नु हुँदैन। बरु हामीले सेयर मार्केट हैन, जस्तो सेयर मार्केट भयो, जस्तो युट्युबमा हामीले, जस्तो टिकटकमा हामीले त्यसबाट पनि हामीले कमाउन सकिन्छ। नो इन्भेस्टमेन्ट, हामी फ्रीमा पनि हजुरले कमाउन सक्नुहुन्छ। तर तपाईँको सेयर मार्केटमा चाहिँ इन्भेस्ट गर्नुपर्छ हैन, त्यो त रजिस्टर हो नि, त्यसबाट चाहिँ हामीले बेनिफिट दिन सकिन्छ हैन। कस्तो खालको सेयर लिने, कस्तो खालको तपाईँले सेयर लिने, कति किता लिने हैन, त्यो अनुसार तपाईँले एनालाइज गरेर हजुरले त्यसबाट पनि हजुरले अर्न गर्न सक्नुहुन्छ हैन। अब त्यसबाट पनि हामीले के गर्न सकिन्छ हैन। अब यस्तो भनेको तपाईँको चलिरहन्छ क्या हैन, एक वर्ष पनि चल्न सक्छ हैन, 2 वर्ष चल्न सक्छ, तर त्योभन्दा चल्दैन नि त। एक वर्ष लास्ट चल्यो भने 5 महिना हैन। अब कुनै बेला चल्दैन चल्दैन हैन। यो तपाईँको यस्तो हुन्छ, कुनै कुनै यस्तो हुन्छ भन्दाखेरि के हुन्छ भन्दाखेरि कुनै कुनै चलिदिन्छ, एक वर्ष पनि चलिदिन्छ हैन। थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन यो यतिखेर। अनि यसबाट हजुरले यो त तपाईँको सधैँ चलिरहन्छ क्या, कहिले पनि रुक्दैन क्या, यो स्टप हुँदैन। अब यसमा हामीले बस्न मैले भनिहालेँ साथीहरू, सुरुमा पनि भने यस्तो भिडियोहरू मैले कति बनाएको छु हेर्न सक्नुहुन्छ तपाईँहरू। यस्तो खालको भिडियोहरू जनचेतनामूलकहरू भिडियोहरू हेर्न सक्नुहुन्छ तपाईँहरू है त साथीहरू। अब तपाईँले यसमा हजुरले यसमा चाहिँ लगानी नलगाउनु होला। यसबाट हामी कहिले पनि होइन कमाउन सकिँदैन। अब कमाउनेले कमाइरहेको छ होइन, अब गुमाउनेले गुमाइरहेको छ। अब नेपालमा पनि रजिस्टर्ड छैन। अब यसमा तपाईँको रिस्क पनि धेरै छ होइन। त्यस्तै भन्दै आजलाई म यति नै हुन चाहन्छु आजको लागि है। अब नयाँ हुनुहुन्छ भने कृपया हाम्रो टेक सुभाष युट्युब च्यानललाई लाइक, कमेन्ट एन्ड सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला साथीहरू। यस्तै नै हामी नयाँ नयाँ कुराहरू होइन जनचेतनामूलकहरू कुराहरू पनि ल्याउँदै गर्दै जानेछौँ। आजलाई यति नै साथीहरू, नेक्स्ट टाइम फेरि म कन्टेन्टको साथ लिएर आउनेछु। टेक सुभाषलाई पनि बिदा दिनुहोला। ल त साथीहरू, bye bye, see you tomorrow again. हामी फेरि आउनेछौँ तपाईँहरूकै माझ।